नमस्कार। आज हामी साहित्य विशेष वार्ता लिएर आएका छौँ। आजको साहित्य विशेष वार्तामा मसँग हुनुहुन्छ गोर्खा जिल्लामा रहेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान दिइरहनुभएका छन्दशिल्पी कवि नारायण प्रसाद पोखरेल। कवि नारायण प्रसाद पोखरेलको कुरा गर्दा उहाँले गोर्खामा रहेर यो नेपाल र नेपाली साहित्यको, त्यो पनि विशेषतः छन्द परम्परामा, छन्द साहित्यमा एउटा सशक्त कलम चलाउने जुन काम गरिरहनु भएको छ त्यो स्तुत्य छ। उहाँले मर्स्याङ्दी टोपी खण्डकाव्यदेखि लिएर टोपी कविता सङ्ग्रह, मर्स्याङ्दी खण्डकाव्यदेखि लिएर थुप्रै कृतिहरू सिर्जना गर्नुभयो र पछिल्लो समय महाकाव्यहरू प्रकाशित भइसकेका छन् र कोही लेख्दै पनि हुनुहुन्छ। तीन चारवटा महाकाव्य लेखिसक्नु भएको छ। उहाँसँग आज हामी विशेषतः छन्द साहित्य र छन्दको वर्तमान अवस्थाका बारेमा कुराकानी गर्छौँ। नारायण सर, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
नमस्कार सुरेन्द्र सर।
विशेषतः हामी आजको यो वार्तालाई अलिकति काव्यमय नै बनाउँ जस्तो लाग्यो, एउटा कविताबाटै सुरु गरौँ होला।
हस्। एउटा कविताको अंश म सोनितपुर अनलाइनलाई अर्पण गर्न गइरहेको छु। शीर्षक छ मैले पढेको किन। आफै भित्र विवेक छैन मनमा, आत्मीयता भेटिन, आफन्तीपन टाढिँदैछ दिलको पल्लो किनारा हुन। प्यारा बाल सखा छिमेक घरमा छाया छ कालो किन। बा आमा पनि बिर्सने विषय मैले पढेको किन। बेवास्ता गुरुदेव मान्य जनमा सम्मानमा मानमा, बर्खाको खहरे समान चुलिने छन्दम्भ नानाममा। उड्के अर्थविहीन भई बगर झैँ बर्खान्तमा देखिन, सुक्खा नैतिकहीन पुस्तक लिँदै मैले पढेको किन। सिस्नो सागर सिप्लिकान निगुरो हर्रो र बर्रो अनि, घोडताप्रे अमला लुँडे, घोडताप्रे अमला लुँडे र रुदिलो आउन्न नामै पनि। मैले पाइन पढ्न यी वनबुटी सञ्जीवनी सम्झिन, के विज्ञान भनौँ भुली प्रकृति मैले पढेको किन। चुड्का बालुन सोरठी भजन खै देउसी र भैलो कहाँ, मिल्ला मागल गानको मधुरीमा मर्दै गयो गाउँमा। पैसा आँप टिपे समान टिपुला भन्ने लिँदै चिन्तना, लम्केको परदेश दास हुन मैले पढेको किन। भाषा संस्कृति धर्म भूषण सबै सिद्ध्याउने हो भने, चम्केको महु माफिया मुलुककै अस्तित्व बेच्ने धनी। अङ्ग्रेजी नपढे अधोगति हुने हावा चल्यो छिनछिना। अङ्ग्रेजी नपढे अधोगति हुने हावा चल्यो छिनछिना। हो भन्दै अपघातमा बहकिँदै मैले पढेको किन। हो भन्दै अपघातमा बहकिँदै मैले पढेको किन। हस् त, नमस्कार।
कति सुन्दर वक्रोक्तिको प्रयोग गर्नुभएको छ। मैले पढेको किन भनिरहँदाखेरि अहिले भइरहेका यो पढाइ पनि एक खालको औपचारिकता निभाउने काम मात्रै भएको, आफ्नो अपनत्व भुल्दै गएको, आफ्नो स्वाभिमान बिर्सिँदै गएको प्रसङ्गलाई ल्याउनु भयो। नारायण सर, अब हामी कहाँबाट सुरु गरौँ भने साहित्यमा लाग्नुभयो नि, सुरुवातका दिनहरूलाई अहिले पछाडि फर्केर हेर्दा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
मेरा सुरुवातीका दिनहरू भन्नुभएको, सुरुवातीका दिनहरू मेरा अपूर्व गुरु हुन्। यद्यपि अहिलेभन्दा त्यतिखेर जान्न पर्ने कुरा त प्रशस्तै बाँकी थिएछन् भन्ने अनुभूति हुन्छ, तर ती काल, ती समय, ती दिनहरू, त्यो परिवेश मेरा गुरुहरू हुन्, अपूर्व गुरुहरू हुन्, जसले मलाई कविता साहित्यमा लाग्नको निम्ति, भाषा सेवाको निम्ति प्रेरणा गर्यो र मैले लेख्न थालेँ। मलाई ती दिनहरू सम्झँदा खुसी पनि लाग्छ र नियास्रो पनि लाग्छ। तत्कालीन परिवेशदेखि आजसम्म लगभग 18-20 वर्ष हुन लागिसक्यो। मैले ढिलै कविता लेख्न थालेको हुँ, साहित्यमा हात हालेको हुँ। तत्कालीन अवस्थाभन्दा अहिले सामाजिक परिवेश, समाजमा हुनुपर्ने अमूल्य नीतिहरू, मान्छेभित्रको नैतिकता यी सारा स्खलन भएको देख्दा तत्कालीन अवस्था रमाइलो लागेको कारण त्यो पनि होला। र त्यसैलाई अझै पनि नैतिक बल नै सबभन्दा बलियो शक्तिशाली चिज हो, त्यसैमा नै विश्व दुनियाँ अडेको छ, समाज अडेको छ र अडिनुपर्छ भन्ने सन्देश दिन सक्न पाए ती हाम्रा कृतिहरूले समाजलाई अलिकति अप्रत्यक्षै ढङ्गले भए पनि सकारात्मक दिशामा लगेको हुन थाहा अनुभूत गर्न पाए हुने, तर अझै पनि आफैले त्यो गर्न सकिएको छैन भन्ने लाग्छ।
विशेषतः छन्द कवितामा यहाँले कलम चलाउनुभयो। छन्द कविता पछिल्लो समय यो गद्य कविता लेखनको श्रृङ्खला सुरु भएपछि अलिकति छन्द पछाडि परेको हो कि शास्त्रीय छन्दको महिमालाई हामीले भुलेका हौँ कि भन्ने प्रसङ्ग पनि एकातिर छ। तपाईँले यो छन्दमा नै लेख्न चाहिँ केले उत्प्रेरणा दियो?
होइन, छन्द यस्तो हो, छन्दमै लेख्ने उत्प्रेरणा भनेको सङ्गते जायते फलम भनिन्छ भन्दा रहेछन्। सङ्गत गुणको फल म मेरा गाउँमा, मेरो भन्दा पनि अझ मेरो आफ्नै घरमा भानुभक्तको रामायण गुनगुनाउनुहुन्थ्यो हजुरआमा। यद्यपि उहाँ अक्षर चिन्नुहुन्न थियो र यस्ता धार्मिक कार्यहरूमा चैत, जुन चैतमा पर्छ रामनवमी, त्यो प्रत्येक वर्ष ती कुराहरू अरूले पढेका सुनेर र घरमा बाले पढ्नुभएको अरूले पढेको सुनेर हजुरआमालाई कण्ठाग्र नै रामायण रहेछ, म ताजुब मान्थेँ। अनि हजुरआमाले मलाई पढ्न प्रेरणा दिनुहुन्थ्यो। म 2 कक्षामा छँदा मलाई सम्झना छ, पछि पनि हजुरआमाले भन्नुहुन्थ्यो, अहिले दाईहरू पनि भन्नुहुन्छ, 2 कक्षामा पढ्दा प्रष्टैसँग रामायण पढ्थेँ, तर पढ्दै जाँदा त्यो कुनै शब्दहरू छुट्यो भने हजुरआमाले बाबु पख त्यहाँ चाहिँ यसो भने हुनुपर्छ भन्नुहुन्थ्यो। उहाँ अक्षर नचिन्ने र म अक्षर चिन्नेको बिचमा पनि कति साह्रै उहाँको उचाइ कति माथि र चिन्नेको कति तल रहेछ, त्यो अचम्म लाग्थ्यो मलाई। उहाँकै प्रेरणा, उहाँले नै त्यो उतिखेर कस्तो थियो भने खानेकुरामा अहिले पो अलिकति अर्कै ढङ्गले आयो, स्वास्थ्यमा मान्छेहरूको विकृत भयो। त्यतिखेर मकैका गहुँका यस्तै ढिँडो खाने चलन मात्रै हुन्थ्यो। त्यो पनि सग्लो नहुन सक्थ्यो, ठुलो परिवार घुन लागेको हुन्थ्यो। अब ककरी मकरी पिना होइन गुन्द्रुकसँग खानु पर्थ्यो। अनि दिउँसो हजुरआमाले मलाई घुस स्वरूप रहेछ, अहिले त्यो थाहा भयो मलाई, त्यतिखेर घुस भन्ने थाहा थिएन। बाबु म चाम्रे पकाउँछु, तिमी र म खाउँला, तिमीले चाहिँ रामायण मलाई पढिदिनुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई त्यो चाम्रेको लोभले पनि म पढ्दथेँ र मलाई अक्षर पनि त्यो बेलामा खुलिसकेको रहेछ। दुई कक्षामै अक्षर पढ्न सक्ने रहेछु। त्यो रफ्तारमा त अहिले त मैले त विभिन्न वेद विज्ञानहरू जान्नुपर्ने, अब त्यो त भएन। तथापि प्रेरणा चाहिँ मेरी हजुरआमा नै हुनुहुन्छ। अनि त्यो भानुभक्तीय छन्दमै भएको रामायण पढिसकेपछि अब त्यही छन्दभन्दा अरू त कविता होइन होला भन्ने लाग्थ्यो, तर त्यो मिथ्या रहेछ।
हजुर, विशेषतः छन्दकै कुरा गर्ने हो भने हाम्रा वेद पुराणदेखि पुराणकालीन समयका अधिकांश नीति शतकका कुराहरू, अधिकांश कुराहरू छन्दकै कारणले अहिलेसम्म श्रुति परम्परामा बचिरहेका हुन्। यस अर्थमा पनि यो महत्त्वपूर्ण रह्यो कि त्यो बेला जुन बेला लेख्य परम्पराको विकास भएको थिएन, त्यो बेला छन्दमा भनेका रचनाहरू चाहिँ कण्ठाग्र गर्न पनि सजिलो हुने, स्मृतिमा पनि रहिरहने, अनि जसरी हजुरले हजुरआमाको प्रसङ्गलाई उठाउनुभयो, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने प्रक्रिया रह्यो। र कतिसम्म पनि हामी सुन्छौँ भने गणितका सूत्रहरू, विज्ञानका सूत्रहरू पनि छन्दमा, ज्योतिषका कुरा पनि छन्दमै लेखिन्थे पहिला भन्ने कुरा छ। तर त्यसको महिमा गानलाई हामीले अलिकति भुल्दै आयौँ भन्ने चिन्ता पनि एकातर्फ छ। तथापि संसार परिवर्तन हुन्छ, समयले त्यो परिवर्तन पनि खोज्छ। यो दुईटाको बिचमा तपाईँले साहित्यलाई, अहिलेको नेपाली वर्तमान साहित्यलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
संसार परिवर्तनशील छ, त्यो स्वीकार नगर्ने विवेक भएको होइन। त्यो अविवेकीले मात्रै सधैँ कठमुल्लावाद भन्छन्, जुनसुकै कुरा एउटै हुनुपर्छ भन्ने, त्यो स्वीकार गर्नुपर्छ। तर त्यो परिवर्तन कस्तो हुने भन्ने कुराको पनि अब सकारात्मक परिवर्तन र अलिकति स्खलित परिवर्तन का कुरा पनि हुन्छन्। तथापि अहिले पछिल्ला पिँढीमा आएर अगाडि जो मैले लेख्न थाल्दा छन्दको अलिकति धेरै नै खडेरी परेको अवस्था थियो भने पछि धेरै ठाउँमा भेटिए छन्दमा लेख्ने कवि सर्जकहरू धेरै ठाउँमा भेटिँदै गएर धेरै उम्रिँदै गए, प्रशस्त लेखिएका छन् अहिले। त्यो चाहिँ गर्वको विषय हो। त्यो कम्तीमा पौराणिककालीन खालका गुदो कै आधारमा जगमा टेकेर अहिलेको परिवेशलाई उजागर गरेका छन् छन्द कविहरूले पनि। र त्यो सहज विषय होइन, साह्रै दमदार, साह्रै नै घतलाग्दा मनन गर्न योग्य छन्द कविताहरू छन् जो सर्वसाधारणले पनि त्यो बुझ्छन् र प्रभावित हुन्छन्। अहिले छन्दलाई चाहिँ छन्द र अब गद्य मात्रैको राज भयो, छन्दको चाहिँ केही पनि रहेन भन्ने कुरा भएन। अब दुवैको समानान्तर ढङ्गले अगाडि बढिरहेकै छ, यो खुसीकै कुरा हो।
मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ पछिल्लो चरणमा नयाँ युवा जो साहित्य लेखनमा आइराख्नु भएको छ, उहाँहरूले छन्द साधना गरेको कस्तो पाउनुहुन्छ?
होइन, कम्तीमा नहुनुभन्दा भएकोलाई मात्रै मैले भने अघि, तर छन्द साधना नगरी छन्दमा त्यो प्रवीणता प्राप्त गर्न कठिन छ। र अनि त्यो साधना गर्नलाई नै अहिलेका पुस्ताका अधिकांशत अब केही दक्षहरूका त कुरा अब स्तुत्य नै भइहाले छन् ती पनि प्रशस्त, तर असाध्यै धेरै मात्रामा चाहिँ यो कहाँको के अरे ह्रस्व दीर्घ मिलाउनु पर्ने, कुन छन्दमा कति अक्षर, इसारा के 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 यसका नियमहरूदेखि त्रसित भए चाहिँ अलिकति मनन चिन्तन गरेर अलिकति साधना गरेर त्यो गोरेटोलाई पछ्याउने कुरामा अलिकति आलस्यपना देखिएर अनि बरु गद्य कविता लेख्ने, त्यसमा जे गरे पनि हुन्छ भन्ने त्यस्तो चाहिँ अहिले पनि छ।
तर पछिल्लो समय यो म भ्रममा पनि हुन सक्छु, पछिल्लो समय छन्दमा पुनर्जागरण आएको हो।
त्यो चाहिँ दुःखद कुरा हो। पुनर्जागरण आएकै हो। अहिलेको परिवेश भनेको यो अवस्था, यो हामी बाँचिरहेको यो 10-8 वर्ष, 10-20 वर्षदेखि यता अहिलेसम्मको परिवेश चाहिँ छन्दको पुनर्जागरणकै युग हो झैँ लाग्छ मलाई पनि।
र विशेषतः यहाँले गोर्खामा रहेर, गोर्खाको एउटा गाउँमा मनकामनामा रहेर साहित्य साधना गरिरहनु भएको छ, त्यो पनि अब्बल साधना गरिरहनु भएको छ। कतिको सजिलो छ लेख्न?
सजिलो छैन र त यो मिठो छ, सजिलो छैन, असाध्यै कठिन छ, असाध्यै ऐठन हुन्छ, नलेखौँ झैँ पनि लाग्छ, तर लेख्न छोड्न मन पनि लाग्दैन। किनभने अलि राम्रा कविता दिन सकियो भने त्यसले पहिला त आफू पाठक भइयो, आफूले लेखेर फेरि पनि त्यो खेसरा दोहोऱ्याउँदा पहिलो पाठक आफू भइयो, अनि अरू पाठकहरूले पनि अलिकति कविता जस्तो कविता भएको अनुभूत गरे भने खुसी लाग्छ। त्यो कारणले मैले समाजलाई त केही रौँ बराबर भने पनि त चित्त हो, केही दिन सकेको रहेछु, यो छोड्न हुँदैन, तैँले सकुन्जेल लेख भनेर भित्रको एउटा अर्कै व्यक्तिले मलाई घचघच्याइराख्छ अनि गर्छु। तर धेरै कठिन छ सुरेन्द्र सर, छन्द साधना गर्न कठिन छ। अब एउटा छन्दमा भनिएका कुरा त्यसैमा मात्रै बहकिने कुरा भएन। हाम्रा छन्द त अब 10-20 वटा छन्दसम्म त म पनि लेख्छु, अब करोडौँ छन्द हुन्छन् भन्ने कुरा त हजुरले पनि भनिराख्नुहुन्छ बेला बेलामा, त्यो सबैबाट आइराखेकै छ, सबैमा त सक्ने कुरा भएन। त्यति केही छन्द प्रचलित, नेपालमा प्रचलित र अलिक कम चलेकालाई पनि चलाउने ढङ्गले अलिअलि नयाँ छन्दहरू पनि अहिले प्रवेश भएका छन् मेरा कृतिहरूमा पनि। तसर्थ सहज चाहिँ पटक्कै छैन। जहाँ कठिन छ त्यो कठिनबाट उत्तीर्ण भएपछि त्यहाँ जतिको आनन्द कतै पनि नहुने भावनाले हजुर त्यो कठिनतालाई बिर्साइदिन्छ।
सन्तुष्टि, गहिरो सन्तुष्टि प्राप्त हुने भयो।
तर छन्द त्यो जति हजुरले भन्नुभयो छन्द साधना गरिराख्नु भएको छ, साधनाको पुरा अर्थ त्यो मानाभरि तुलोको पुरै चाहिँ नै ऊ धान्ने गरी त होइन, साधना गरे झैँ चाहिँ गरिराखेकै छु। मलाई अझ साधना पुगेको छैन झैँ लाग्छ, तर त्यहाँभन्दा गर्न कति सक्नुपर्ने हो त्यो भित्रले त भन्छ, तर सकिराखेको पनि अझ छैन।
त्यो मैले अझै गर्नु छ भन्ने जुन भाव तपाईँमा छ त्यसले अझै गहन साहित्य उत्पादन गर्ने त पक्कै पनि हो, त्यही भावले नै अरू जिउँदो बनाउने हो। तथापि तपाईँका कविताहरूमा हामीले जो पाएका छौँ कविताका सबै तत्त्वहरूको समाविष्ट भएका र एकदमै कविता नै भएका भनौँ न, कतिपय शब्द मात्रै थुपारेर कविता नहुने कुरा त हामीले बुझेकै छौँ। कविता नै लेख्ने प्रसङ्ग यहाँको जोड्दै यहाँले विशेषतः टुपी कविता सङ्ग्रह निकाल्नुभयो, त्यसपछि मर्स्याङ्दी निकाल्नुभयो। त्यहाँका प्रसङ्गहरूलाई हेर्ने हो भने राष्ट्रप्रेम अथवा देशभक्तिकै प्रसङ्गलाई जोडेर अथवा आफ्नो आफ्नो परम्परा, आफ्नो संस्कृतिप्रतिको अपनत्वबाटै लेखन सुरु गर्नुभयो। त्यसको पृष्ठभूमिमा लोक साहित्यको पृष्ठभूमि पनि थियो होला, मलाई जहाँसम्म लाग्छ यहाँले लोक साहित्यमै भजन लगायतका प्रसङ्गबाटै उठान गर्नुभएको जस्तो लाग्छ होइन। त्यसको पछिल्लो क्रममा आउँदाखेरि अमरगाथा महाकाव्य लेख्नुभयो, जसले तत्कालीन समयको एउटा वैचारिक पृष्ठभूमि, एउटा राजनीतिक पृष्ठभूमि हरेक हिसाबले त्यसलाई राखेर लेख्नुभयो र पछाडि पद्मश्री महाकाव्य आफ्नै पिता पुर्खाको बारेमा लेख्नुभयो। सँगसँगै यहाँले चाहिँ गोर्खाको माटो होइन, गोर्खाको पृष्ठभूमिलाई नै समेटेर 13 जना महाकाव्यकारहरूको संयुक्त महाकाव्य आरोहणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र पछिल्लो समय चाहिँ यसरी साहित्य साधना गर्दै जाँदा यहाँको अनुभवले के भन्छ, तपाईँको त्यो बाटो जुन छ नि, त्यो बाटो कस्तो कोरिँदै गएको छ, अबको मेरो दूरदृष्टि यो छ भन्ने खालको के बनेको छ?
बडा सान्दर्भिक भनौँ, मर्मस्पर्शी हजुरले सवाल उठाउनुभयो। सुरुमा लेखियो मनसाय, समाज, प्रकृति, संस्कृति, विकृतिका पनि विरोध, यी विषयबाट हृदयले यो नमानेका कुराहरूलाई अब अलिकति विरोध पनि गरियो, स्वीकार गरेका कुरालाई पुनर्पुष्टि गर्नका निम्ति पनि छन्द उन्ने प्रयास गरियो। तर त्यो लेख्दै जाँदा अलिकति बिचमा लेखनी जे लेखे पनि हुने रहेछ क्यारे भन्ने भ्रम पर्यो, अथवा सङ्गत गुणको फल भयो, अथवा सबै बेलामा आफ्नो अन्तर्ब्रह्मले सोचे जस्तो सङ्गत नपर्ने पनि हुन्छ यात्राका क्रममा। त्यस कारणले कतिपय कुरा अगाडि लेखिएका कुरा धेरै त मलाई लाग्छ आफ्ना सन्तति सबै समान प्रिय हुन्, तर कतिपय सन्तति यस्ता हुन्छन् कि यस्ता सन्तति पाउनुभन्दा गर्भ तुइएकै जाति भन्ने बुढापाकाको भनाइ छ। बरु गर्भ तुइएकै जाति अथवा कोख बाँझै रहेको जाति जो जन्मिएर समाजका लागि त्यति गतिलो दिँदैन, उसले दुःख दिन्छ अथवा विभ्रंश उत्पन्न गराउँछ, भ्रम उत्पन्न गराउँछ, भ्रान्ति र एउटा खालको अशान्त परिवेशमा धकेल्न खोज्छ भने त्यो सिर्जना त होइन क्यारे भन्ने म आफैमा लाग्न पनि थाल्यो, अथवा त्यो म आफू गलत सही त्यो थाहा छैन, हजुरले भन्नुभयो चाहिँ मेरा खुड्किला चाहिँ यसरी अगाडि बढ्दै जाँदा अनि मैले सङ्गतहरू फेरि यात्राको क्रममा अब अझ नयाँ नयाँ विद्वत वर्गहरूको समीपमा सङ्गत गर्न पुगेँ। त्यो मलाई अवसर मिल्यो। मलाई थाहा छैन संयोग हो होइन, संयोग नै बलवान हो भन्छन्। अनि उहाँहरूको सङ्गतले मैले ती अगाडि गरिएका त्रुटिहरू, चिन्तनका त्रुटिहरू पनि सच्याउन पाएँ। अनि ममा भएका छन्दमा भाषामा लेखिने भाषिक कमजोरी पनि सच्याउनको लागि प्रेरणा पाएँ। अब मैले सच्याइ नै सकेँ भन्ने त त्यो कुरै म भन्न सक्दिनँ, त्यो कसले सक्छ। आफ्ना दुर्गुण, सद्गुण र दुर्गुणको सगोल न हो मान्छे। अब त्यो मात्रा अलि धेरै हुनेलाई सद्गुणी भनिने होला होइन, अब त्यो थाहा छैन। सद्गुणी हुने प्रयत्नमै लाग्नुपर्छ भन्ने चाहिँ भित्रको सर्जकले मलाई भनेको छ। तर त्यो सर्जकले भनेको कुरा कहिले कहिले नमानेको पनि मैले त्यो मेरो दृष्टान्त मैले अलिकति भने हजुरलाई। पछिल्ला कालमा आएर अलिकति विद्वत वर्गहरू साँच्चै नै कविता कविता जस्तो हुनु नै पर्छ र कविताको नाममा श्लोक सुनाएर कविता हुने रहेनछ। श्लोक लेख्नेलाई सिलोके नै भन्छन्, श्लोक भन्नेलाई खासै कविता भन्नेलाई मात्रै कवि भन्छन् र कवि हुनको लागि त विराट ज्ञान चाहिने रहेछ। अनि त्यसले मलाई कहाली लाग्छ, माथि आकाशमा हेर्दाखेरिमा अब त्यसको अनन्त आकाशको कहाँ छ थाहा छैन, यहाँनिर चाहिँ अन्त हुन्छ भन्ने जसरी थाहा छैन त्यसरी नै ज्ञानको पनि अनन्त सीमा यो दिमागमा लिएको मान्छे र त्यसलाई फेरि त्यो लिएर मात्रै हुँदैन, त्यसलाई सिर्जनामा उतारेर समाजलाई छर्लङ्ग बनाउन सक्ने चाहिँ कवि रहेछ। त्यस्ता कविहरू कालिदास अलिअलि पढियो होइन, नेपालकै पनि महाकवि लक्ष्मीप्रसाद देवकोटा पढियो, अनि अरू अरू वर्तमान विद्वानहरूका कविताहरू गद्य पनि छन्द पनि ती पढियो। त्यो पढ्दै जाँदा मलाई सन्तास लागिरहेको छ। अहिले म एकदमै ममा ज्ञान कमी छ, म कुवाको भ्यागुतोले के अरे सुमेरुमा घुमेको छु भन्ने अनुभूत गर्नु त त्यो त बेठिक होला। सुमेरुमा जाने चेष्टा यसो सातु सामल साहित्यका बोकेर साहित्यको सुमेरुतिर जान पाए हुँदो भनेर पाइला चाहिँ लम्काइराखेको छु। अब समयको अब कति के हो थाहा छैन, सरस्वतीले कति कृपा गर्छिन् भन्न सकिन्न। सुरेन्द्र सर,
त्यो तपाईँले आफूमा अज्ञानता भएको भनिरहँदा त्यो तपाईँको एउटा शालीनताको प्रदर्शन पनि हो जस्तो लाग्छ, किनभने हामीले तपाईँका कवितामा पढेका छौँ। पछिल्लो समय चाहिँ के लेखिरहनु भएको छ?
अहिले पछिल्लो समय एउटा गोवर्धन महाकाव्य लेखिसकेँ र त्यो अहिले छापाखानामा त्यो पसिसकेको छ।
ए,
अब त्यो लगभग तिहारको, हजुर निकट भविष्यमै तिहार पछाडि अथवा कहिले आउँछ, अब त्यो छिटै नै आउँछ भन्ने विश्वास हो, आउला।
त्यो निकट भविष्यमै आउनेवाला छ।
र अर्को एउटा जोखिम उठाएको छु मैले, र त्यो सत्कर्म पनि होला। मन्दिरमा जाने मान्छे जस्तो मानव मनोकामना मुक्तिनाथ भनौँ, शिखरमा भएका मन्दिर, कुनै मन्दिरमा जाँदाखेरिमा मन्दिरमा जानलाई विशुद्ध मनले पदार्पण गर्दै जाँदा बिचबाटै उसको यात्रा मैले यति नै सकेँ है भनेर पनि छोड्न सक्छ, उहीँ पुग्न पनि सक्छ। मन्दिरकै नालीबेली लिएर मन्दिरलाई जुरुक्क उठाएर सुगम ठाउँमा कागजको मार्फत, कविताको माध्यमबाट, शास्त्रको माध्यमबाट समाजलाई दिन पनि सक्छ। त्यो त थरीथरीका होलान्, त्यो त कति हुन्छ, तर म प्रयत्नशील मन्दिरमै पुग्ने प्रयास चाहिँ गरिरहेको छु। नपुगे पनि मन्दिर त गएको हो, फलानु बिचैमा स्याँ स्याँ लगाएर फर्कियो भन्ने कुराले समाजले पनि माफी देला। मैले अहिले मैले नचिनेको मान्छे, मैले नदेखेको मान्छे र मैले अहिले अरूबाट सुनेको मान्छे राजेश्वर देवकोटा को, राजेश्वर देवकोटा नै भनौँ न, राजेश्वर देवकोटा लेख्न खोजिरहेको छु। त्यसलाई महाकाव्यकै रूप दिने तर्खर र योजनामा लागिरहेको छु। उहाँका कृतिहरू सङ्कलन गरेर अध्ययन गरिरहेको छु। म त्यसैमा चिन्तन मननमा नै अहिले छु। अब कति सक्छु, के गर्छु थाहा छैन, तर म यात्रा चाहिँ जारी नै राख्नेछु।
ए राजेश्वर देवकोटाको व्यक्तित्व कृतित्वलाई लिएर त्यो सन्दर्भलाई महाकाव्यमा उन्ने प्रयत्न गर्नुभएको छ।
हजुर, प्रयत्न, हजुर हजुर।
राजेश्वर देवकोटा आफैमा हामी गोर्खातिर बुद्धिको घैँटो भनेर पनि बुझिने गरिन्थ्यो। उहाँको राजनीतिक पृष्ठभूमिले साहित्यिक कदलाई छोप्यो कि भन्ने पनि यदाकदा सुनिन्छ। उहाँको विद्वत्ता त हामीले पढेकै छौँ, जो साहित्यमा गहिरिएर पढ्नेहरूलाई द्वन्द्वको अवसानदेखि लिएर पछिल्लो समयमा उहाँले विश्वास जस्ता कृतिहरू, थुप्रै कृतिहरू लेख्नुभयो। ती कृतिहरूमा उहाँमा कति धेरै विद्वत्ता रहेछ भन्ने हामीले थोरै भए पनि बुझ्ने प्रयत्न गरेका छौँ। यो सत्कर्म नै होला पक्कै पनि। त्यो कसरी पनि होला भने यहाँले कसैको सस्तो गुणगान मात्रै गाउनुहुन्न, मलाई थाहा छ। त्यो कविता नै त्यसमा उन्नुहुन्छ। त्यसमा अहिले लागिराख्नु भएको छ। त्यो लेख्न सुरु गर्नुभयो अथवा कहाँ पुर्याउनु भयो?
होइन, लेख्न पनि सुरु गरेको छु। बाँकी कृतिहरू पनि अब प्राप्त भइरहेका छन्। जस्तो हजुर मार्फत पनि मैले, हजुरले पनि त्यो सहयोग गर्नुभएकै छ अन्तर्दिलले नै, र ती केही कृतिहरू मैले केही समय अगाडि भर्खरै पनि त्यो पाएँ। अब प्राप्ति भएका कृतिहरू पनि मैले पढेँ। तर पढ्दा राजेश्वर जे जस्तो हुनुहुँदो रहेछ त्यो कुरा कति पनि थाहा नपाए जस्तो रहेछु। म यति अन्जान रहेछु कि आफ्नै जिल्लाका यस्ता महान व्यक्तित्व जसले नेपाल सञ्चालन गर्न सक्ने विशिष्ट क्षमता रहेछ, होइन? उहाँ राजनीतिमा लाग्नुभयो, राजनीति त नीतिको माउ हो, तर गलत जहाँ गलत हुन्छ त्यहाँ त्यहाँबाट उहाँले छोड्दै छोड्दै गएर नछोड्नु भएको चाहिँ कुरो माटो, नेपालको ममता, धरती छोड्नु भएन।
धरती छोड्नु भयो।
यसलाई उहाँ चाहिँ यो माटोको नेपालको भक्त हुनुहुँदो रहेछ र विशिष्ट विद्वान भक्त त नजान्ने पनि भक्त हुन्छ, तर ज्ञानी भक्त, विद्वत भक्त, असाध्यै ज्ञानको भण्डार हुनुहुँदो रहेछ।
हुन्छ।
अनि मान्छे सानो हुनुहुन्थ्यो रे, तर त्यस्ता सानो मान्छेलाई छिम्केश्वरी जस्तो चाहिँ नि ज्ञानको राशि कसरी त्यो प्राप्ति भयो, अद्भुत लागिराखेको छ।
एउटा भौतिक शरीरको कदले उसको चेतनाको कदलाई जाँच्नु त हुँदैन भन्ने नै लाग्छ। जस्तो कि प्रसङ्ग अलिकति सम्झिए, मैले नै राजेश्वरलाई बिम्ब बनाएर एउटा गौँथली चरो लेखेको थिएँ। गौँथली चरो हेर्दा सानो हुन्छ, उसको शारीरिक कद सानो हुन्छ, तर त्यसको सामर्थ्य, त्यसको उडान भर्ने क्षमताले हामीलाई चकित बनाउँछ, होइन? त्यही खालको सामर्थ्य भएको व्यक्तित्व मलाई पनि लाग्छ।
हो हो,
यहाँले यो प्रसङ्ग उठान गरिरहँदाखेरि अब अन्त्यमा हामी तपाईँले लेख्दै गरेको त्यही काव्य कुनैबाट केही टुक्रा सुनौँ।
हजुर। मैले राजेश्वरको व्यक्तित्व र कृतित्व उठान गर्नको निम्ति अब कुनै आधारभूमि जग, अब घर बनाउँदा जग चाहिए झैँ महाकाव्यको निम्ति पनि अलिकति जग, अब अङ्ग्रेजीमा त के फाउन्डेसन भन्छन् क्यारे, अलिकति फराकै जग र अलिकति गहिरो जग चाहिन्छ होला भनिकन एक दुई सर्ग चाहिँ मैले त्यो उहाँका पहिला गोर्खाको प्रकृति, त्यस पछाडि गोर्खाको ऐतिहासिक पृष्ठभूमि र उहाँको कुलपुर्खाको गोर्खा आगमन अनि लिगलिगको महत्ता अनि त्यस पछाडि अनि गर्दै लैजाने योजना चाहिँ मैले राखेको छु। सुरुको सर्गको अब यो खेसरा नै भनौँ, खेसरा स्वरूप एक सर्ग चाहिँ मैले कोरेको छु।
यो कुन छन्दमा लेख्नु भएको छ यसलाई?
त्यसको अलिकति म यहाँ उपजाति छन्दमा लेखेको छु।
हुन्छ, सुनौ।
अगम्यमा गम्य मसी रसाई, अकल्पमा कल्प कसी रचाई, आकारका कारक वस्तुलाई बाणी दिनोस् गोरखनाथाई। माथा सुनौलो गुण गोरखाको, गाथा तिलस्मी शिर गोरखाको। भारी छ गोवर्धन बोक्नलाई, हे गोरखा साहस दे मलाई। अध्याय आवर्तनमा रहेको, छाया परावर्तन देखिएको। नेपाल पर्यायकी गोरखा हो, नेपाल पर्यायकी गोरखा के हो बा महाभारत गोरखा रे। विनम्रताको पगरी उठाई, भाषा जहाँ हार्दछ बोल्नलाई। हिमालले रोगन गर्छ आफै, हावा सदा बोल्दछ मन्त्र आफै। अग्ला प्रभा श्री हिमशैल छाना, सुवर्ण मोती मणिका खजाना। ज्योत्सना लिपेको रङ इन्द्रिणीको, वासस्थलो मा मनकामनाको। प्राग सभ्यताकी जननी हिमानी, श्री गोरखा गौरवको निशानी। सन्धान श्रृङ्गी ऋषि कार्यशाला, सम्पत्ति के मानव धर्मशाला। प्रभातमा नित्य चरा उडेर, घन्काउँछन् वेद जहाँ जुटेर। विश्वम्भरा बास यतै बसेर, श्रृङ्गार गर्छिन् गरिमा भरेर। खोलिन्न खोलेर रहस्यलाई, बोलिन्न बोलेर भविष्यलाई। सौदामिनीको कम अंश पाऊँ, सङ्केतमा काव्यिक गीत गाउँ। माथा झुकेको छ विनम्रताले, आस्था उठेको छ महानताले। पग्लेर अग्लन्छ हिमाल माथा, कवीन्द्र के बामन थप्छ गाथा। श्री गोरखाका छहरा झरेका, प्रतिध्वनि व्याकरणीय भाका। मान्छे तिमी मैसरी गीत गाऊ, सङ्घर्षले सह्य गुहा फुटाओ।
कति सुन्दर लेखन छ। यो चाहिँ पृष्ठभूमि।
अलिकति है, अब यति मात्रै गरौँ है। हस् हजुर।
पृष्ठभूमिमा गोर्खाकै सेरोफेरो, गोर्खाकै प्रसङ्गलाई उठाउनुभयो र पछिल्लो समय यो लेख्दै गर्दाखेरि यसलाई यो बेलासम्म पुरा गर्छु भन्ने एक खालको खाका बनाउनु भएको छ कि?
खाका त बनाइँदो रहेछ सुरेन्द्र सर, काम त योजना बस गरिने रहेछ, तर अन्य काम जस्तो ठेकेदारी, बाटो खन्ने, घर निर्माण गर्ने, कुनै पनि संरचना बनाउने त्यो भौतिक कार्यभन्दा यो भावनात्मक कार्यको योजनामा ठ्याक्कै टेकेर अगाडि बढ्न सक्छ सक्दैन यो सन्देहको विषय पनि रहेछ। किनभने कतिखेर हामी शारदामा विश्वास गर्छौँ, सरस्वतीमा विश्वास गर्छौँ, अथवा हाम्रो चिन्तन कति गर्न सक्छौँ हामीले, कति अब त्यो मैले कति गर्न सक्छु त्यो अनुसार होला। मेरो सामान्य सरस्वती खाका चाहिँ लगभग एक वर्षभित्रमा सकिहाल्छु कि भन्ने छ। तथापि अब गर्दै अगाडि बढ्दै जाँदा अब कति सर्ग हुन्छ, सुरुमा त 21 भने पछि कति हुन्छ, अब घटी हुनसक्छ, बढी हुनसक्छ। सर्ग यति नै भयो भने सुन्दर असुन्दर भन्ने विषय पनि होइन रहेछ। अब गर्दै जाँदा एक वर्षमा सक्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिराखेको छ, तर म यसै भनेर सक्छु भन्न चाहिँ नसक्ने भएको छु।
अन्त्यमा नारायण सर, अब नयाँ लेख्दै गरेका पुस्तालाई विशेषतः छन्दमा साधना कसरी गर्ने होला भनेर नयाँ लेख्दै गरेका पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
यो यस्तो चिज हो भाइ बहिनीहरू, अब आउने आगामी पुस्ता हाम्रा भाइ छोराहरूले यो सोचुन् कि छन्दमा जटिलता छ भनेर त्रसित नहुन्, किनभने छन्द सरल सहज छ। छन्द एउटा मात्रै छैन, गीति छन्दमा लेखे पनि हुन्छ। अब हे मेरी मुना नभन त्यसो थुँगा झैँ त्यो पाउ, डाँडा र काँडा उकाला ठाडा कसरी लैजाउँ, यस्ता दृष्टान्त दिएर साह्रै सरल बनाएर पनि सबभन्दा सर्वोत्तम कृति मुना मदन ठहरियो र उहाँ आफैले पनि भन्नुभएको रहेछ, अरू जेसुकै होस् मुना मदन चाहिँ सुरक्षित होस् भनेर भन्नुभएको रहेछ। त्यसैले छन्द यही भन्नु पर्दैन, त्यो पनि छन्द हो, गीति छन्द, झ्याउरे छन्द जे नाम दिउँ त्यो पनि हो। अरू पनि सहज छन्, अलिकति तपस्या, अलिकति मनन, अलिकति छन्द जान्नेहरूको निकट रहेर केही एक दुई हरफ छन्दमा तपाईँहरूले लेख्न सक्नुभयो, लेख्नलाई प्रयास गर्नुभयो भने तपाईँहरूले अन्य अरू कुरै लेख्नुहुन्न, यही छन्दमा नै लागिराख्नुहुन्छ। यो त्यस्तो भयानक चाहिँ नि यो कुनै बाघ भालु होइन, छन्द सरल हुन्छ, केवल लगाव आफूले अलिकति दिनुपर्छ, अलिकति मनन गर्नुपर्छ। यो जतिको मिठो अब हुन त अब तैँले खाएको हुनाले तँलाई मिठो, हामीलाई अर्कै मिठो भन्नुहोला, तर हाम्रो संस्कृति धान्न, हाम्रो परम्परा धान्नको लागि ठिक छ, कुराकानी नयाँ परिवेशका ल्याउनु पर्छ, ठिक छ, पुरानो र नयाँ कडी जोड्नुपर्छ, त्यो विकासको नियम हो। चेतना पनि एकहोरो हुनु हुँदैन, त्यो जोड्दै जोड्दै ल्यायो भने दोस्रो पुस्ता, पहिलो पुस्ताले छन्द गर्यो, दोस्रो पुस्तामा ठ्याक्कै लोप भयो भने तेस्रो पुस्तामा थाहा हुँदैन। त्यो दोस्रोलाई पनि तेस्रोलाई पनि समेट्ने गरी लेख्दै जानुहोस् तपाईँहरूले। अनि पिताजीहरूको पनि अनि आफ्नो पनि र आफ्ना सन्ततिका निम्ति पनि एउटा मार्गदर्शन हुने ढङ्गका कुराहरू राख्नुहोस्। सजिला सजिला छन्द पनि छन्, त्यसलाई जुनलाई तपाईँलाई अप्ठ्यारो लाग्छ त्यो नलेख्नुहोस्, सजिलो चाहिँ त्यो धेरै विकल्पहरू दिन सक्छन्। छन्दमा लेख्ने कविहरूले छन्द लेख्नेहरूसँग सामिप्य भएर यसो सोध्नुहोस्, यो त्रसित हुनु पर्दैन, साह्रै नै सजिलो हुन्छ, मिठो हुन्छ। छन्दलाई हेला नगर्नुहोस्, तपाईँहरू अन्यत्र नटाडिनुहोस्। भाषा शुद्धि गर्छ यसले, संस्कार शुद्धि गर्छ, सबै कुरा राम्रो हुन्छ भन्ने लाग्छ। अझ जस्तो कतिपय ठाउँमा देखिन्छ असाध्यै नरमाइलो लाग्छ, पानी पनि रसो लेखे पनि हुने होइन, हात्ती पनि के अरे दीर्घ लेख्नु नपर्ने, यस्ता यो त्यस्तो हुनु भनेको पानी नै बुझाउने त हो नि, तिर्खा लाग्यो बेला खान पाइन्छ, के को दीर्घ र ह्रस्वको कुरा, त्यो व्यवहारिक कुरा भयो। यता हाम्रो एउटा व्याकरणीय परम्परालाई पनि धान्न सकियो भने त्यो मुलुकप्रतिको, हाम्रो समाज, नेपाली समाजप्रतिको दायित्व बोध गरेको हुन्छ। त्यसो भए हुनाले त्रसित नहुनुहोस्। आगामी पुस्ताका भाइ बहिनीहरू नयाँ नयाँ खालकाले पनि छन्दमा लेख्न थाल्नुहोस्। यसमा कठिनाइ भन्ने कुरो कति पनि छैन। तपाईँहरूलाई हामी जस्ता छन्दमा लेख्नेहरूले पनि तपाईँहरूलाई सिकाउन सकिन्छ कि भन्ने लाग्छ, त्यति कठिन छैन।
हस्, यो महत्त्वपूर्ण समय र सन्देशका लागि यहाँलाई हार्दिक धन्यवाद। पक्कै पनि छन्द साहित्यसँग केन्द्रमा रहेर आज हामीले कवि नारायण प्रसाद पोखरेलसँग वार्ता गऱ्यौँ। छन्द आफैमा लय हो, एउटा लय विधानमा लेखिने हो। पछिल्लो समय गजलका नाममा पनि त्यो पनि एउटा छन्दको एउटा प्रकार हो जस्तो मलाई लाग्छ, एउटा छन्दप्रतिको मोह हो जस्तो लाग्छ। गजल, गीत, सङ्गीत हरेक कुरामा छन्द हुन्छ। त्यही छन्द परम्पराको बारेमा कुरा गऱ्यौँ। हामी यस्ता बहस अरू पनि ल्याउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र प्रतिक्रिया पठाउँदै गर्नुहोला। हस्, धन्यवाद।